आदरणीय तस्मित नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर नेपाली समाजको कलङ्क छुवाछुत र जातीय विभेदको अन्त्य कसरी गर्न सकिन्छ, सिप, कला, सङ्गीत र साहित्यका धनी दलित समुदायको विकास कसरी गर्न आवश्यक छ र राज्यले त्यसको लागि कस्तो खालको भूमिका खेल्नुपर्छ भन्ने विषयमा विभिन्न व्यक्तिहरूसँग विचार विमर्श गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी 16औं पञ्चवर्षीय योजना, दिगो विकासका लक्ष्यहरू र दलित समुदायको आर्थिक विकासको सवालमा कसरी काम गर्न आवश्यक छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी र डाक्टर गोविन्द नेपाली। आउनुहोस्, उहाँहरूसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
धन्यवाद। डाक्टर गोविन्द नेपाली, दलित समुदायको आर्थिक अवस्था के छ, यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
2080-30 12-30 सम्मको नेपालको दलितको जनसङ्ख्या 56,55,370 छ। यो जनसङ्ख्या भनेको कुल जनसङ्ख्याको 15.7% आउँछ नेपालमा। भने पिएचडीको फाइन्डिङमा के थियो भने नेपालीहरूको नेपाल सरकारले सूचीकृत गरेका जातिहरूको 28 जातिहरूमध्ये तिनीहरूको रैथानीय ज्ञान 121 प्रकारका छन्। सहायक रैथानीय ज्ञानहरू 233 प्रकारका छन्। यिनीहरूको यो ज्ञानलाई यस्तो ठाउँमा यो ज्ञानहरू प्रयोग भएको छ, हिमाल, पहाड, तराई, नेपालको कना कन्दरासम्म उनीहरूको ज्ञान, सिप, कला, संस्कृतिको प्रयोग भएको देखिन्छ। अत यति हुँदा हुँदै पनि म तपाईँको प्रसङ्गमा आउँछु, यति हुँदा हुँदै पनि दलितको अवस्था जिउका त्यौँ किन रह्यो भन्ने इच्छा प्रश्न आजको लागि हाम्रो लागि मुख्य हो।
हजुर, ठिक छ।
यदि राज्यले यी सिपलाई तथ्याङ्कित गर्दै यो देशको मूलधारमा ल्याउन सक्ने शक्तिको रूपमा 15.7% जनसङ्ख्या भएको दलितको सिपलाई आजसम्म यो अवस्थामा किन रहिरह्यो, किन तथ्याङ्कित हुन सकेन, किन तथ्याङ्कित भएर कार्ययोजनामा आउन सकेन, कार्ययोजनापछि लागू किन भएन भन्ने प्रश्न अझै अर्को गम्भीर प्रश्न हो भन्ने मलाई लाग्छ। अत त्यसैले राज्यको यो अवस्थालाई निहालिराख्दाखेरि, निहालेर हेर्दाखेरि यो सिपलाई कसले प्रयोग गरिदिनु पर्ने हो, कहाँ प्रयोग गरिनुपर्ने हो र कसले को कोले यसको जिम्मेवारी लिनुपर्ने हो भन्ने यो सोच्ने बेला आएको छ।
आजसम्मका नेपालका योजनाविद र अर्थशास्त्रीहरूले यो विषयलाई, दलित समुदायको सिपलाई एउटा प्रमोसन गर्ने सवालमा किन उपेक्षा गरेको होला, किन चाहिँ महत्त्व नदिएको होला, के लाग्छ यहाँको आफ्नो?
हो। त्यसैले गर्दाखेरि मैले के हेरेँ भने त्यसको तथ्याङ्क हेर्दाखेरि दलितको समग्र साक्षरता दर प्रतिशत 38.9 रहेछ है। गरिबीको चरम गरिबीको परिस्थिति पर्सेन्ट 51% छ हैन। यति हुँदा हुँदै पनि यो त प्रतिशतको हिसाबले त्यो देखियो भने सिप, ज्ञान, कला त अद्भुतपूर्ण छ। नेपालमा त्यो जुन 28 जातिहरू छ त्यो नेपालको रैथानी जाति हो, जो उनीहरूको सिप जियोलोजिकल ट्रान्सफर्मेसन हुन्छ, त्योबाट आएको सिपलाई मुख्य आम्दानीको स्रोतसँग नजोडिँदा उनीहरूको भएको सिपलाई चाहिँ एक आपसमा पारस्परिक तहबाट माथि नउठाइदिँदाखेरि राज्यले अनि यो अवस्था आयो जो चरम गरिबीको अवस्थामा बस्नु पर्यो, जसको कारणले गर्दाखेरि आर्थिक अवस्थाको भने जतिको सुधार हुन सकेन।
राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर साहब चाहिँ विशेष गरी यहाँलाई महत्त्वपूर्ण जिम्मेवारी अब 16औं पञ्चवर्षीय योजनामा दिगो विकास लक्ष्यका होइन 16वटा लक्ष्यहरू जुन त्यो कार्यान्वयन गर्ने र अझ नेपाललाई विकासशील होइन राष्ट्रमा स्थानान्तरण गर्ने जुन एउटा सरकारको लक्ष्य छ, त्यसको लागि राष्ट्रिय योजना आयोगकोबाट यहाँले जुन नेतृत्वदायी भूमिका खेल्नु भएको छ, यहाँको कार्यकाल धेरै महत्त्वपूर्ण छ। दलित समुदायको विकासलाई राष्ट्रिय योजना आयोगले कसरी यसको प्राथमिकरण गरेको छ? किनभने योजना आयोगको त्यो 16औं पञ्चवर्षीय योजनाको पुस्तकमा कतै पनि देखिँदैन भने दलित अधिकार कर्मीको गुनासो छ। के छ डाक्टर, यो एकदम यसलाई कसरी समाधान गर्नु पर्ला?
जहाँसम्म लाग्छ तपाईँले चाहिँ सौर योजनामा दलितको कुराहरू चाहिँ खासै आएनन् भन्ने कुरामा चाहिँ मैले बुझ्दाखेरिमा अथवा मैले हेरिरहेको थिएँ होइन। सोह्र योजनामा कस्तो छ भने हामी थिमेटिक एप्रोच भनेका छौँ होइन। थिमेटिक भनेको थिमहरूलाई अथवा त्यसको चाहिँ विषयवस्तुहरूलाई चाहिँ 13वटा चाहिँ होइन विषयवस्तुमा बाँडेका छौँ।
थिम हजुर, ए थिम हजुर,
13वटा विषयवस्तुमध्ये 5वटा विषयवस्तु चाहिँ दलितसित सम्बन्धित छन् प्रत्यक्ष रूपमा होइन, प्रत्यक्ष रूपमा।
ए अच्छा,
अनि अप्रत्यक्ष रूपमा के छन् भन्दाखेरिमा अब त्यसपछि अरू चाहिँ बाँकी अप्रत्यक्ष रूपमा छन्। तर प्रश्न चाहिँ कहाँनिर रहन्छ भने जुन चाहिँ हाम्रो समाजमा वञ्चितीकरणबाट होइन परेका अथवा चाहिँ समाजको चाहिँ विकासको चाहिँ जुन फल चाहिँ होइन पाउनबाट चाहिँ वञ्चित भएका अथवा चाहिँ त्यसमा चाहिँ समाहित नभएका यिनीहरू चाहिँ के हो भन्दा जसरी पनि जुनसुकै होइन जुनसुकै चाहिँ कम्युनिटी होस् होइन, दलितको कुरा मात्रै नभनौँ, दलित बाहेक अरू पनि कतै हुनु होला।
हजुर हजुर
त्यो हुनाले त्यो चाहिँ मार्जिनलाइज चाहिँ क्षेत्रमा परेका सबैलाई समेट्नै पर्छ, त्यसमा प्रश्नै छैन।
हजुर,
त्यसमा चाहिँ समेट्नु हुन्छ हुन्न भन्ने क्वेसनै होइन, यो समेट्नुपर्छ होइन, निर्बाध रूपमा समेट्नुपर्छ होइन।
अच्छा अच्छा, हजुर
समेटिएन बरु चाहिँ त्यसलाई चाहिँ बढाउनुपर्छ होइन, त्यो बढाउनुपर्छ।
हजुर
बरु चाहिँ समेट्ने जस्तै तपाईँहरू यही क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरूको चाहिँ आइडिया, तपाईँहरूको नलेज चाहिँ कसरी समेट्ने हो त भन्ने हिसाबले हेर्नुपर्छ। त्यो दुईवटा भन्छु। तेस्रो चाहिँ के हो भन्दा हामीलाई अर्को हिसाबले पनि हेर्नुपर्ने, दलित चाहिँहरू के हो भन्दा देशभरि छरिनु भएको छ।
हजुर,
देशभरि छरिएको हुनाले छरिएको बाटो पनि केही समस्या छन्, केही फाइदा छन्। छरिएको हुनाले के हो भन्दाखेरिमा एकअर्कामा नलेज चाहिँ सेयरिङ हुन्छ, अरू अरूबाट पनि त्यो किसिमको पनि छ। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरिमा छरिएको हुनाले टार्गेटेड प्रोग्राम चलाउन अलिक गाह्रो भयो, त्यो हिसाबको छ।
गाह्रो हुन्छ, हजुर
तर जहाँसम्म लाग्छ फेरि म सोह्र योजनामा गएँ। सोह्र योजनामा चाहिँ हामी के भनेका छौँ भन्दा सिपको कुरा गरेका छौँ। सिप के हो भन्दा लोकल चाहिँ सिप भनौँ, रैथाने सिप। रैथाने सिप कसित छ त? दलितसित छ हो नि त। दलितसित भएको रैथाने सिप लेख्नु त परेन नि होइन। त्यो हुनाले होइन रैथाने नलेज भनिएको छ। अनि त्यति मात्रै होइन, लोकल प्रोडक्टलाई भनिएको छ, लोकल चाहिँ होइन अब समुदायहरूको ज्ञान सिपको कुरा गरिरहेको छ, त्यो टार्गेटेड नलेजको कुरा, हेल्थको कुरा, यी कुराहरू भनिएको छ। तर धेरै ठाउँ दलित लेखेर चाहिँ एकदम दलित चाहिँ फ्रेन्डली हुने होइन, दलित चाहिँ कम लेखिएमा दलित फ्रेन्डली नहुने भन्ने हिसाबले व्याख्या गर्नु चाहिँ भएन होइन, मलाई त्यस्तो लाग्छ। तर चाहिँ यहाँ के भन्दा पाँचवटा चाहिँ निर्वाध रूपमा पाँचवटा चाहिँ क्षेत्र डाइरेक्टली चाहिँ दलितसित रिलेटेड छ। दलित मात्रै होइन, अरू पनि, अरू चाहिँ होइन समुदायसित सम्बन्धित छ। र चाहिँ पाँचवटा चाहिँ बाँकी चाहिँ होइन जुन 5देखि त्यो 8वटा छन्, ती 8वटा चाहिँ के भन्छ इन्डाइरेक्टली छन्, डाइरेक्टली नभएर इन्डाइरेक्टली छन्। त्यो उनीहरूले हामी छैन भन्न सकिन्न। एउटा के हो भन्दा पहिला जसरी चाहिँ हामीले प्रोग्रामहरू चाहिँ सेक्टर वाइज गर्थ्यौँ नि, सेक्टर वाइज छैन, यो थिमेटिक अनुसार भएको हुनाले थिमले त्यो समातेको छ। त्यो समातेको कुरालाई नदेखिएको हो भन्ने कुरो चाहिँ देखिएन नि भन्न चाहिँ क्वेसन चाहिँ मिलाउन पाइन्छ। र त्यसलाई चाहिँ हामीले चाहिँ इम्प्लिमेन्टेसनमा जाने क्रममा अब गइरहेछ, त्यसलाई अझै सहजीकरण सबैको आँखाले देख्ने गरी हामी मिलाउँछौँ।
यही कार्यक्रममा आएर नेपाल राष्ट्र ब्याङ्कको तत्कालीन प्रवक्ता डाक्टर गुणाकर भट्ट यो छ भने यो छलफल गरेका थियौँ। अब यो कस्तो भयो देखियो भने यस्तो गरिबीको अवस्थामा पनि ब्याङ्कहरू नाफामा जाने, तर गरिब लक्षित चाहिँ बजेट त्यो ऋण प्रवाह नै नहुने र अहिले सिप भएका मान्छे पनि विदेशी हुनुपर्ने त बडो भयानक स्थिति छ। उहाँले के भन्नुभएको थियो, यसलाई चाहिँ वास्तवमा राष्ट्रले सम्बोधन गर्नुपर्छ, हामी यो कुरातिर अब चाहिँ एकदम सबै राज्यले नै पुरा लागि अगाडि बढ्नुपर्छ भन्ने उहाँको भनाइ थियो। डाक्टर साहबको पनि विकासको मोडेल नै हामीले अलिकति चेन्ज गर्नुपर्ने हो कि, किनभने त्यो गरिब कहाँ त्यो नेपालको बजेट पुग्दै पुगेन कि भन्ने छ। डाक्टर साहबले यसलाई कसरी हेर्नुभएको छ? यहाँ के धेरै अनुसन्धान गर्नुभएको छ?
होइन, यस्तो गरेका छौँ हामीले अहिले चाहिँ के भन्दा गरिबको चाहिँ बजेट पुग्ने च्यानलहरू तिनवटा च्यानल हो होइन, तिनवटा च्यानल हो।
हजुर
एउटा चाहिँ सङ्घीय सरकारबाट जान्छ, अर्को चाहिँ प्रदेश सरकारबाट जान्छ, अर्को स्थानीय सरकारबाट जान्छ।
हजुर,
हामीसित नजिकै काम गर्ने भनेको स्थानीय सरकार हो। स्थानीय सरकारको बजेट चाहिँ अलिकता चाहिँ अहिले यसमा हामीले काम गर्न खोजिरहेछौँ। के हो भन्दा विशेष होइन अनुदान भन्ने छ त्यहाँ। विशेष अनुदान भनेकै यही दलितलाई हो। विशेष अनुदान भनेकै चाहिँ के हो भन्दा एक्सक्लुजनमा परेको समुदायलाई हो। विशेष अनुदान भनेकै चाहिँ जो चाहिँ अहिले चाहिँ समाजबाट मूल प्रवाहबाट अलिकता बाहिर, विशेष भन्ने बित्तिकै विशेष हुनु पऱ्यो नि, विशेष क्या जाति हो, विशेष चाहिँ के हो त भन्दा समुदाय हो, विशेष चाहिँ के हो भन्दाखेरिमा जोग्राफी हो।
समुदाय हो,
यो कुरालाई चाहिँ अलिकता हामीले फाइन ट्युनिङ गर्दैछौँ। त्यो मलाई लाग्छ त्यसले चाहिँ के हुन्छ डाइरेक्टली अहिले जुन अहिले पुगेको छैन भन्ने छ त्यो एउटा च्यानल त्यो हो। अर्को च्यानल के हो त भन्दाखेरिमा राष्ट्रिय रूपमै चाहिँ के गर्ने भन्दा त्यो किसिमको टार्गेटेड प्रोग्राम गर्ने दुई। तेस्रो चाहिँ के हो भन्दा राष्ट्रिय रूपमा चाहिँ जाँदाखेरि के हुने रहेछ, अघि भने नि मैले छितरिएको हुनाले कसरी जान्छ त भन्ने प्रश्न आउन सक्छ होइन। त्यसो हुनाले सजिलोको लागि के गरियो भन्दाखेरिमा प्रदेशहरू छन्, प्रदेशसित चाहिँ राष्ट्रिय रूपमा हामीले मोडल बनाउँछौँ, यसरी थिङ्क गरौँ, उहाँहरूलाई लिन पर्यो। जस्तै चाहिँ लुम्बिनी प्रदेशमा म काम गरेको थिएँ, लुम्बिनी प्रदेशमा चाहिँ के हो भन्दा दाङको चाहिँ जुन हाम्रो चाहिँ होइन भनौँ न चौधरीदेखि त्यहाँको चाहिँ उहाँहरू हुनुहुन्छ, उहाँहरूकै उसमा चाहिँ सिपको चाहिँ होइन एउटा चाहिँ ट्रेनिङ दिने र विश्वविद्यालयको कुरा त्यहाँ चाहिँ हामीले ल्याएको थियौँ होइन।
हजुर हजुर हो,
त्यो हुनाले त्यो हिसाबले पनि हामी के गर्छौँ सक्छौँ भने त्यो अगाडि बढाउने हो। तर अब प्रश्न कहिलेकाहीँ के आउँछ भने के विश्वविद्यालय खडा गर्दैमा बन्ला त भन्ने प्रश्न त आउँछ नि त, आउँछ नि।
आउँछ,
किनभने हामीले कतिको रैथाने नलेजलाई चाहिँ कतिको चाहिँ ग्लोबल मार्केटमा लैजान सक्छौँ त, हाम्रो क्षमता हुन्छ कि हुन्न, रिसोर्स पनि कम हुन्छ कि, हामी चाहिँ के हो भन्दा एउटा चाहिँ होइन ल्यान्डलक कन्ट्री छ, एउटा लो इन्कम ग्रुपमा भएको चाहिँ कन्ट्री छ आफैमा, त्यसपछि त्यो नलेज चाहिँ कतिको चाहिँ मार्केटमा लैजान सकिन्छ, त्यो लैजान सकियो भने सबभन्दा राम्रो हुन्थ्यो। त्यो लैजानमा चाहिँ प्रयत्न चाहिँ गर्नुपर्छ।
हुन्छ हुन्छ। डाक्टर गोविन्दजी, यहाँको नजरमा यहाँले अब किन यो दलितको शिल्पकला संस्कृतिको बारेमा लामो अध्ययन र आफ्नो चाहिँ म्युजियम पनि देखाउनु भएको छ होइन, भने अब यो यसलाई राज्यले कसरी सम्बोधन गर्नुपर्छ?
राष्ट्रिय योजना आयोगको 16औं पञ्चवर्षीय योजना हेरेपछि मलाई चाहिँ एउटा चित्र बनाउने मन लाग्यो। त्यो जुन चित्र म चाहिँ यहाँ तपाईँलाई प्रस्तुत गर्छु है त।
हजुर,
यो चित्र देख्नुभयो नि है, चित्र देख्नुभयो है। तल झार्छु फेरि माथि पठाउँछु है, तल झार्छु माथि पठाउँछु।
माथि आउँछ,
तल बेस दिनुहुन्छ भने यो एउटा गोलो प्रकारको आकार बन्छ, बेस दिनु भएन भने यो छरी छिट्टन दायाँ बायाँ घुम्छ हो। त्यसैले के रहेछ भने मैले राष्ट्रिय योजना आयोग 1956मा सुरुवात भयो, त्यसको अहिले 2024 जाँदाखेरि 68 वर्ष हुँदो रहेछ। 68 वर्षको तथ्याङ्कमा राष्ट्रिय योजना आयोगमा एकजना दलितलाई चाहिँ प्रतिनिधित्व छैन, छैन।
छैन, छैन,
त्यसैले मैले डाक्टर साहबको प्रश्नमा म केमा सहमत भइनँ भने डाक्टर साहबले के भन्नु भने त्यो चाहिँ त्यो विशेष क्षेत्रभित्रकोलाई राखिएको छ भनेको त्यहाँ 284 पेज राष्ट्रिय योजना आयोगको 284 पेजको 14वटा परिच्छेदमा दलितसँग मिल्ने परिच्छेद भनेको 4, जहाँ श्रम, सिप, रोजगारी होइन हजुर, त्यहाँ त्यो
पाँच भनेको छु, पाँच।
ठिक छ,
परिच्छेदमा छ। हुँदाखेरि दलितको शब्द एउटा पनि नबगाउनेर जसरी राज्यले यसरी घुमाइदियो नि, राज्य त यो जुन 15.7% को एउटा छाता भएर बस्नुपर्ने हो त, एउटा इन्डिकेटर्स नगर्दाखेरि आज यो अवस्था भयो। म एउटा प्रश्न उदाहरण गर्छु, फिनल्यान्ड आज विश्वको सबैभन्दा सुन्दर खुसी जनता किन? हामीले समृद्धिको नारा दिँदाखेरि देश समृद्धि हुनलाई त ह्युमन प्रस्पेरिटी पनि त हुनु पर्ला नि। इन्डिकेटर 1मा मानव समृद्धि हुनु पर्दैन? मानव समृद्धि पछाडि परेको, मानव समृद्धिको लागि पछाडि परेको जात, वर्ग, क्षेत्र, भूगोल त माथि उठ्नु पर्ला नि, पर्छ कि पर्दैन?
पर्ला,
त्यसैले नपरिकन यो जिगज्याग प्लानिङ गरेर जसरी दलितलाई अहिले चाहिँ प्लानिङ यो दलितको लागि हो भन्ने वास्तविक गाउँमा गएर परिस्थिति त त्यही छ नि होइन। त्यसैले फिनल्यान्डले डेभलपमेन्ट मोडेल कस्तो गर्छ, तपाईँहरूले चाहिँ यदि चाहिँ एब्सोल्युट पोभर्टीको ऱ्याङ्किङलाई फाइन्ड आउट गरेर त्यो ऱ्याङ्किङभित्र फाइन्ड आउट गरिसकेपछि उनीहरूको त्यो अनुसारको योजना बनाउँछ र वास्तविक कार्ययोजना बनाई उनीहरूले लागू गर्छ र माथि उठाउँछ होइन, माथि उठाउँछ, समुदाय लक्षित हुन्छ।
हजुर, अच्छा, सम्झ,
एउटा तथ्याङ्क अर्को पनि राख्छु, दलितको 121 प्रकारको सिप, सब मुख्य सिप, 233 प्रकारका सहायक सिप, यसलाई मैले फेरि दोहोऱ्याइ दोहोऱ्याइ भनेको छु। त्यो अनुसार तिनलाई कार्यान्वयनमा लियो भने साना उद्योग 310वटा स्थापना गर्न सकिन्छ यो देशमा, मझौला उद्योग 168वटा स्थापना गर्न सकिन्छ, ठुला उद्योग 83वटा स्थापना गर्न सकिन्छ र जम्मा 561वटा उद्योगहरू यो देशमा दलितको नलेजबाट गर्न सकिन्छ, राइट?
अच्छा,
स्थापना गर्न सकिन्छ भने वार्षिक 4,50,000देखि 4,60,000लाई कुटीर उद्योगको माध्यमद्वारा रोजगारी सिर्जना गर्न सकिन्छ भने वार्षिक त्यसमा 16 प्रकारका मानिसहरूको सिप भएका मानिसहरू चाहिँ इन्भल्भमेन्ट हुन सक्छन्। अपाङ्गदेखि लिएर युवादेखि लिएर वृद्धदेखि लिएर सबै कुराहरूको त्यहाँ सहभागिता हुन सक्छ। त्यसले वार्षिक 40देखि 50 करोड डलर भित्त्याउन सकिन्छ।
बिताउन सकिन्छ,
अघि डाक्टर साहबले भनेपछि तिनवटा तहको सरकारले यो दलितहरूलाई गर्ने हो।
गर्ने हो।
दलितको स्कुल ड्रप आउटको सङ्ख्या 8 र 9 मा कति छ? यता करोडौँ रुपियाँ चाहिँ फ्रिज गइरहेको छ, उता दलितले पाइराखेका छैन। कसरी दलितहरूको चाहिँ सिपलाई चाहिँ देशको राज्यको मूलधारमा ल्याएर उनीहरूको जीवनस्तर उधार्न सकिन्छ भनेर त्यो कुराहरूलाई लागू गर्नको लागि मैले तपाईँ हामी सबैले आफ्नो ठाउँबाट रोल खेलिदिनु पर्यो। त्यसैले गर्दाखेरि मैले के भन्छु भने फेरि तपाईँले दलितै दलितसँगको यो सवाल भएको कारणले गर्दा जबसम्म मान्छेलाई लक्षित गरेर कार्यक्रमहरू माथि ल्याएर चाहिँ उनीहरूलाई तथ्याङ्कित योजनाबद्ध रूपमा हामीले चाहिँ बुदागत रूपमा योजना नगरी त्यसलाई चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना मार्फत हामीले माथि उठाउन सक्दैनौँ, तबसम्म यो देशको स्थिति र दलितको स्थिति के हुन्छ, अझ नाजुक हुन्छ। दलितहरूको जुन 28 जातिहरूको राज्यले तथ्याङ्कित गरेका सिपहरू चाहिँ छोडिँदैछन्, अरू जातिले एडप्टेसन गर्दैछन्।
गर्दैछन्, हो।
एकातिरबाट यसपछिको झन् चरम अवस्था दलितहरूलाई सिर्जना हुने अवस्था छ। दलितको सार्कीले जुत्ता सिलायो भने त्यो सार्की भयो, अर्को कुनै जातिले सिकायो भने त्यो उद्योगपति भयो।
रेडी, रेडी, हो हो
र यो ग्याप के हो त भन्दाखेरि उनीहरूले आर्थिक रूपमा माथि छन्। त्यसैले म विनम्र अनुरोध गर्छु योजनाकारहरूले यो कुराहरूलाई ध्यान दिइदिनुहोस्। यदि दलितको अघि मैले भनेको जुन आम्दानीको स्रोतलाई भन्यो भने दलितको मुहार मात्रै फेरिँदैन, यो राज्यको यो अर्थतन्त्रमा चाहिँ फड्को मार्छ।
हो, त्यस राष्ट्रिय योजनाको उपाध्यक्ष थियौँ। अब यो अर्को चाहिँ दलित समुदायभित्र अस्ति भर्खर पनि यो दलितको लागि दलित खै भन्ने अभियान पनि चल्यो। दलितहरू स्वतस्फूर्त रूपमा आइरहेछन् होइन, अब राज्यले पनि अनुरोध गरिरहेको छ। अब उपाध्यक्षको किन यो कार्यकालमा अब यहाँको कमिटमेन्ट के छ, अब कसरी यो अहिले अझ थप आउने दिनमा दलित समुदायका विज्ञहरूसँग पनि छलफल गर्ने, त्यसपछि यो विषयमा अझ थप अनुसन्धान गर्नुपर्ने होला होइन, अथवा के छ?
समाजमा विभिन्न चाहिँ तह र तब्कामा चाहिँ के हुनुहुन्छ भन्दा आइसोलेसनमा पसेको अथवा चाहिँ बाहिर परेका चाहिँ समुदायहरू प्रशस्त हुनुहुन्छ। सबैको लागि काम गर्ने हो हामीले, होइन? योजना आयोगले सबैलाई काम गर्ने हो। उहाँले भनेको भाषा फरक हो, मैले पनि त्यही भनिरहेको छु, होइन? भाषा अलि मैले सुस्त भनेको आफ्नो शैली होला, होइन?
हो, अभिव्यक्ति शैली आफ्नो।
के हो भन्दाखेरिमा दुईवटा तरिकाको चाहिँ डेटा प्रस्तुत गर्नुपर्छ।
हजुर
हामीले के हो भन्दा फरक एकदम कम्पेयर गर्नै पर्छ।
हजुर,
दलितको विकास कति कति कुन कुन लेभलमा गयो, विकासै नभएको होइन, अथवा गैर दलित भनौँ न अर्को हिसाबले होइन, दलित र गैर दलित छुट्यायो भने कसरी गयो, कहाँनिर ग्याप छ, यो किन भयो भन्ने भयो भने अझै सजिलो हुन्छ।
हजुर,
किनभने विकासको चाहिँ प्याटर्न अहिले मात्रै भन्ने हो र एक दुईवटा चाहिँ एउटा पोइन्ट अफ टाइमको चाहिँ डेटा लिएर यस्तो भयो भन्यो भने त्यसले चाहिँ प्लानमा धेरै चाहिँ आशा जगाउन सकिँदैन, होइन?
सकिँदैन, हजुर
किनभने कम्पेरिजन हो जहिले पनि।
हजुर हो हो,
हामी आफै देशै चाहिँ के हो भन्दा आफैमा लो इन्कम कन्ट्री हो नि त, त्यो पहिला चाहिँ त्यो हिसाबले हेर्नुपर्छ भन्छु।
हजुर
दोस्रो चाहिँ के हो भन्दा पक्का होइन, अहिले चाहिँ के हो भन्दा हामीले चाहिँ गर्दै नगरेको होइन, विभिन्न च्यानलबाट अहिले चाहिँ भन्नुहोस् अहिले पनि खुलिरहेछ होइन, स्टार्टअप बिजनेस भनेर चलिरहेछ।
हजुर हजुर
स्टार्टअप बिजनेसमा जो चाहिँ होइन जुन समुदायहरू हुनुहुन्छ उहाँसित सिप छ, ज्ञान छ, इनोभेसन छ, त्यहाँ ठ्याक्क हाल्नु पऱ्यो नि त, दरखास्त दिनु पऱ्यो नि त।
हजुर, ए हो हो हो,
किनभने सोसाइटीले के गर्छ भन्दा दुईवटा च्यानल प्रयोग गर्छ, एउटा टार्गेटेड, अर्को चाहिँ के हो भन्दाखेरिमा ओपन गर्छ सबैलाई। सबैलाई ओपन गर्दाखेरिमा पनि हामी संलग्न भयौँ भने के हुन्छ, कम्पिटिसनको भावना हुन्छ, मार्केटमा ल्याउन सकिन्छ, अर्कोले हुन्छ। अघि भन्नुभयो बडा राम्रो इक्जाम्पल होइन, कसैले चाहिँ होइन भनौँ न जुत्ता सिलायो भने होइन डिफाइन फरक फरक हुन्छ।
अनि हो त,
यो चाहिँ डेफिनेसनलाई हामीले चेन्ज गर्ने हो। चेन्ज गर्ने माध्यम चाहिँ दुईवटा तरिकाले, एउटा हामी आफै, अर्को सोसाइटीले होइन, सोसाइटीको चाहिँ कहाँनिर हुन्छ त त्यसलाई चाहिँ हेर्नै पर्छ होइन।
सोसाइटीले हो, हजुर हजुर,
दुई नम्बर तिन चाहिँ के हो भन्दा डेफिनेटली टार्गेटेड सबैसित सँगै जान सकिँदैन भने पछाडि परेको छ भने सँगै लैजानलाई कहीँ न कहीँ हात समाउनुपर्छ, कहीँ न कहीँ चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा सहायता चाहिन्छ।
सकिँदैन हो, चाहिन्छ,
कहीँ कसैले चाहिँ पछाडि पर्न गयो सोसाइटीले भनौँ हिस्टोरिकल हिसाबले केही हिसाबले भयो भने त्यसलाई चाहिँ के गर्नुपर्छ, अगाडि बढाउनै पर्छ। त्यो किसिमको टार्गेटेड प्रोग्राम चाहिन्छ। कहाँबाट गर्ने हो भन्दाखेरिमा विभिन्न लेयर भने फेरि अहिले फेरि मैले के भन्छु भन्दाखेरिमा कहाँ गर्छु, मैले कमिटमेन्ट भनेको के हो त भन्दा यसरी कार्यविधि बनाउँछु, यसरी प्लान बनाउँछु, यसरी चाहिँ हाम्रो चाहिँ काम गर्ने चाहिँ क्षेत्र तोक्ने प्रयत्न गर्छु र हाम्रो जुन चाहिँ काम गर्ने जुन इम्प्लिमेन्टेसन निकाय हो उहाँहरूसित इन्ट्रेक्सन गर्छु मैले।
ए
त्यसले चाहिँ के गर्छु भन्दा फाइन ट्युनिङ गर्ने हो। अहिले यो प्रोग्राम सफिसियन्ट भएनन् भन्नुको अर्थ अर्को चाहिँ गर मिलाऊ भनेको नि, अर्को मिलाउने काममा मेरो चाहिँ एकदम होइन इफोर्ट्स रहन्छ।
अच्छा,
दुई तेस्रो चाहिँ के हो त अब भन्दाखेरि तपाईँहरू जस्तै तपाईँहरूको जो विज्ञ हुनुहुन्छ तपाईँहरूसित इन्ट्रेक्सन गर्ने हो, सबै गर्ने हो।
ए हजुर, विज्ञ, हजुर, ठिक छ,
तर पनि के हुने रहेछ भन्दा दुईवटा किसिमको चाहिँ मैले देखेको, मैले फिल गरेको पोलिटिकल सोसाइटी, आन्दोलन, अभियान, यसले चाहिँ प्रोग्राम डिजाइन गर्नमा खासै चाहिँ सफिसियन्ट चाहिँ नलेज दिएको छैन होइन।
छैन, हो
मैले फिल गरेको के हुने रहेछ भन्दा भन्न पाइयो नि त, खै त हाम्रो दलितको चाहिँ होइन ऊ भन्ने कुरो पोलिटिकल होला, त्यो चाहिँ कतै मिलाउने होला, पर्सेन्टेज मिलाउने होला, तर प्रोग्राम डिजाइनिङ गर्दाखेरिमा यस्तो प्रोग्राम चाहियो ठ्याक्क जाने चाहियो नि, त्यो अभियानले काम नगर्ने रहेछ क्या।
हो हो हो,
त्यहाँनिर कस्तो चाहिन्छ भन्दा डेभलपमेन्ट प्लानिङको चाहिँ जुन चाहिँ इन्स्ट्रुमेन्ट हो त्यो इन्स्ट्रुमेन्ट चाहिन्छ, त्यसमा चाहिन्छ हो त्यसमा चाहिँ होइन विज्ञ सबै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, सबै हुनुहुन्छ होइन, सबैको नलेज लिने हो र त्यसलाई चाहिँ होइन सबैलाई चाहिँ त्यो मात्रै होइन, तपाईँहरूलाई जुन किसिमको चाहिँ आवाजहरू छ त्यसलाई रेस्पेक्ट गर्नु पनि पहिलो इम्प्लिमेन्टेसन हो नि।
डाक्टर जस्तो विज्ञहरू चाहिँ जोड दिनु पर्यो। हो हो हो
आवाजहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो, डिस्कोर्समा ल्याउनु पऱ्यो, छलफलमा आउनु पऱ्यो, अनि इम्प्लिमेन्टेसनमा जानु पऱ्यो। यो हिसाबको चाहिँ यो प्रोसेस रहन्छ नै। यसलाई चाहिँ मैले उहाँहरूको तपाईँहरूको जुन जुन छ होइन नलेज छ त्यसलाई मैले एप्रिसिएट गर्छु। र प्लस चाहिँ के गर्छु भन्दाखेरिमा जुन चाहिँ कुना काप्चामा चाहिँ नलेज छन् त्यो नलेज खोज्नै पर्छ। त्यो नलेज चाहिँ के हुनुपर्छ भन्दा मेन स्ट्रिममा ल्याउने हो। त्यो नलेज चाहिँ त्यो रैथाने चाहिँ जुन छ सिपलाई मेन स्ट्रिममा ल्याउने हो। त्यसपछि गरिबीको भन्ने कुरा त त्यसपछि रहँदैन।
जस्तो यो प्रधानमन्त्री कार्यालयबाट निकालेको होइन यो पाँचौँ महाधिकार कार्ययोजना र युपिआरको रिकमेन्डेसन पनि यसमा सङ्कलन भएको छ होइन। यो पुरै त्यो छुवाछुत अन्त्य गर्ने पनि धेरै प्लानहरू छ। त्यसै गरी राष्ट्रिय सभाबाट, राष्ट्रिय सभाका सांसदजीहरूबाट सर्वसम्मत हिसाबले यो दलितहरूको छुवाछुत सङ्कल्प प्रस्ताव पारित भएको छ। तर विडम्बना के भने यिनीहरू कार्यान्वयनको लागि एक पैसा पनि बजेट छुट्याएको छैन होइन। अहिले दलित आन्दोलनको मुख्य माग भनेको राज्यले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 2063 सालमा छुवाछुत अन्त्य गर्नेको लागि एक पैसा पनि खर्च गरेन भन्ने त्यो खालको नागरिकहरूमा गुनासो। अब डाक्टर गोविन्द
गरिबी निवारण गर्नको लागि हामीले दुईवटा पक्ष हेरौँ। त्यो के रहेछ भने हाम्रो छिमेकी मुलुक चाइनाको हेरौँ, 20 वर्षभन्दा अगाडि चाइनाको गरिबी दर कति थियो? 55.6 थियो। अहिले 20 वर्षपछि उसले चाइनाले कतिमा झार्यो? 13%मा झार्यो। फिनल्यान्डको 20 वर्षको अगाडिको गरिबको दर 3 थियो भने अहिले चाहिँ 0.1मा झार्यो।
हो
हो, हाम्रो गरिबीको दर, दलितको गरिबीको दर अहिले मैले भने कति होइन, 51% छ।
51%।
विशेष क्षेत्रगत रूपमा दलितको जुन त्यो 121वटा नलेजहरू छन् तिनलाई विशेष क्षेत्रगत रूपमा उठाएर बजेटको व्यवस्थापन गरिनु पर्यो।
अच्छा,
त्यो केमा हुनु पर्यो? सिपमा आधारित हुनु पर्यो, ज्ञानमा इन्फ्लुएन्सेस हुनु पर्यो र त्यो सिप र ज्ञानमा आधारित भएर एउटा वर्गमा लक्षित हुनु पर्यो।
अच्छा,
वर्ग लक्षित हुनु पर्यो नि त। एउटा मसँग हुने सिप अर्को वर्गमा नहुन सक्छ नि त, होइन?
वर्गलाई थियो टार्गेट। हो
त्यसैले मैले त्यही कुराहरूलाई दोहोऱ्याएँ। त्यो भएर राखिदिनु भयो भने ठिकै होला, नए भयो भने म फेरि एउटा सानो त समय छैन तर पनि अर्को चित्र देखाउँछु एउटा। यो देख्नुभयो होइन, यो ट्राइपोड एनालाइसमा यो चित्र घुम्दो रहेछ। यहाँ सिप छ, कला छ, गला छ, साहित्य छ एकतिर, अर्कोतिर चाहिँ सीमा छ, क्षेत्र छ, भूगोल छ, सबै छ है। यो कसरी घुमाउँछन्? यो के भयो भने बजेटको इन्डिकेटर्स नपाउँदाखेरि यहाँ सबै चिज घुम्यो घुम्यो होइन।
हो
तर राज्यले दिनुपर्ने त मैले अघि फेरि भने सपोर्ट हो नि त।
हो
सपोर्ट भएको भए यो प्यारामिटरमा जान्थ्यो, एउटा लक्ष्य लिन्थ्यो, त्यो लक्ष्य उत्पादन त्यो लक्ष्यमा पुगेपछि सबै कुराको परिवर्तन आउँथ्यो।
आउँछ
त्यसैले गर्दाखेरि मैले सौभाग्यवश आज उहाँसँग मैले बहस गर्ने मौका पाएँ। त्यसैले गर्दाखेरि मलाई आशा पनि यो राख्छु कि अबको दोस्रो योजनामा अब दलितको लागि यो क्षेत्रमा यति बजेट, यो क्षेत्रमा यो बजेट, यसको लागि कार्यान्वयन गर्न यो क्रियाकलापहरू, यदि दलितहरूको उत्थानको निम्ति उनीहरूको शिक्षामा, उनीहरूको स्वास्थ्यमा, उनीहरूको कला संस्कृतिमा, उनीहरूको के के छ त्यसको लागि म आफ्नो कन्ट्रिब्युसन दिन सक्छौँ। र मैले उपाध्यक्षज्यूसँग त्यही अपेक्षा राखेको, उहाँहरूको पनि कमिटमेन्ट खोजेको।
एकदम। अब उपाध्यक्षबाट अब आउने दिनमा हजुर हजुर
यस्तो छ, उहाँले चित्र देखाउनु भयो, फरक फरक पर्सपेक्टिभ होला। मैले त के हो भन्दा पैसा चाहिँ बजेटले त्यो घुमाउँछ, घुमाउने स्थिर राख्दैन।
हजुर
मनी भनेको त्यस्तो चिज हो जो घुमाएर चाहिँ के गर्छ भन्दा एडिसनल चाहिँ प्रोडक्सन गर्छ। त्यसो भए उनीहरूले रिसोर्स चाहिन्छ नै, रिसोर्स चाहिँ त्यसमा केही छैन।
चाहिन्छ, हो चाहिन्छ,
घुम्ने चाहिँ उहाँहरूले चाहिँ आफ्नो हिसाबले घुम्नेको तरिका व्याख्या गर्नुभयो, आफू हाम्रो हाम्रो विषयगत फरक फरक छ, त्यो हिसाबले त्यो कुरा।
चाहिन्छ
दोस्रो चाहिँ के हो भन्दाखेरिमा के हो भन्दा टार्गेटेड प्रोग्राम कहाँ जानु पर्यो, रियल दलितमा जानु पर्यो।
दलित जानु पऱ्यो एकदम।
समस्या चाहिँ त्यहाँनिर हो।
हजुर
दलितलाई बजेटै राखिया छैन भन्ने होइन। मलाई चाहिँ के हो भन्दा दलितको चाहिँ बजेट यो यो छ भने कतिपय के हो भन्दा चाहिँ टार्गेटेड प्रोग्रामहरू कतिपय चाहिँ बजेट कोड अनुसारै ट्याक्कै नभएको हो।
हजुर हजुर
तर के हो होइन भने बजेटमै छैन भन्ने चाहिँ होइन दोस्रो।
हजुर हजुर
तर त्यसलाई चाहिँ हामीले टार्गेटेड गर्नुपर्छ। टार्गेटेड प्रोग्राम गएन त्यो हिसाबले। अब जहाँसम्म लाग्छ सिपको कुरा गर्नुभयो, सिपलाई कहाँ जोड्ने त, मार्केटसम्म जोड्ने चाहिँ च्यानल, त्यो च्यानल कहाँनिर हो भन्ने कुरो चाहिँ अहिलेसम्म गाह्रो भएको हो के होइन।
धोनी एकदम ज्ञान।
छ उहाँले भनेको चाहिँ होइन, त्यति जति भन्नुभएको छ त्योभन्दा मैले त धेरै देखिरहेको छु अझै, त्यो धेरै देखिरहेको।
हजुर हजुर हो
तर मार्केटसित जोड्नु पऱ्यो नि त। मार्केटसँग जोडेन भने के हुन्छ, अहिले एकचोटि चाहिँ भनौँ न 2-4 लाख, 2-4 हजार, 2-4 करोड बजेट होला, त्यसपछि मार्केटसित जोडिएन भने दीर्घकालीन हुन्न। क्वेसन समस्या चाहिँ दीर्घकालीनको हो कि नलेजको होइन।
हजुर
दीर्घकालीन चाहिँ त्यसलाई चाहिँ प्रोडक्सन गरेर अझै चाहिँ मार्केटसम्म ल्याउनलाई त्यो गाह्रो हो होइन।
हजुर ठिक छ ठिक छ।
उहाँहरूसित हामी छलफल गर्छौँ र त्यसलाई चाहिँ कसरी ल्याउन सक्ने उहाँको चाहिँ जुन नलेज छ त्यसलाई चाहिँ होइन, मसित पनि केही छ होला, उहाँसित पनि छ, तपाईँसित पनि छ।
हजुर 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 के होला।
यसो गरेर के गरौँ भन्दाखेरिमा टार्गेटेड प्रोग्राम बनाऊँ, यसलाई चाहिँ सहज तरिकाले लैजाउँ। यो चाहिँ यो के हो भन्दा एकदम अनिवार्य छ, गर्नै पर्ने विषय हो, नगरी हुन्न, तपाईँ हामी सँगै जाने हो, गर्नै पर्छ। र फेरि पनि चाहिँ यो सोसाइटीमा के हो भन्दा कोही पनि चाहिँ विकासको चाहिँ होइन भनौँ न मूलधारबाट बाहिर परेको हुन हुँदैन र गर्नु हुँदैन।
हजुर
कहीँ राज्यले त्यो किसिमको गरेर रहेछ भने त्यसलाई करेक्सन गर्नुपर्छ।
आज कार्यक्रम आएर आफ्ना महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।